नमस्ते साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज फेरि कुनै नौलो कुरा हो त हुँदै होइन। नेपाल ए टिमले अमेरिकालाई पनि हराइदियो आज। युएसए जो लिग टूको टेबल टपर हो उसलाई पनि हराइदियो। र मलाई यो केही नौलो कुरा हुने जस्तो लाग्दैन। र नेपाल ए टिमले एकपछि अर्को जित निकाल्ने क्रम जारी छ। र नेपालले जित मात्र होइन, फ्यानहरूको मन पनि जित्न सफल भएको छ कि नेपाल ए टिमले। आज मुलपानीमा तपाईहरुले देख्नुभयो कि भएन, पुरै त्यो बारभरि दर्शकहरू झुम्मिरहेको थिए हेर्नलाई, गेम हेर्नलाई। भुइँमा बसेर हुन्छ कि चिसो भुइँमा बसेर हुन्छ कि तपाईँको त्यस्तो भिरालो जमिनमा जालीमा समाएर हुन्छ कि दर्शकहरू नेपाल ए को गेम हेर्नलाई एकदमै उत्साहित देखिन्थे के। जुन हिजो स्कटल्यान्डलाई जित्यो नि नेपालीले, त्यसपछि मान्छेहरूमा नेपाल ए को लागि लिएर अलिकति क्रेज बढेको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि स्कटल्यान्डलाई त हरायो भनेर नेपाली फ्यानहरू सपोर्ट गर्नको लागि मैदानमा पुगेका थिए। हामीले देख्न सक्छौँ पुरै त्यस्तो तल जङ्गल छ, त्यस्तो हुँदा हुँदै पनि जालीमा चढेर हेरिरहेका थिए। र के यही माया पाउला त नेपालको सिनियर टिमले? किन भन्दाखेरि अहिले अलिकति माहौल के भएको छ भन्दाखेरि नेपाल ए टिमको लागि चाहिँ छुट्टै किसिमको माहौल बनिरहेछ कि। नेपाल ए टिमले पहिला गेम पाउँछ, जित्छ, सिनियर टिमलाई प्रेसरमा राख्ने काम गर्छ र एकदम शानदार तरिकाले खेलिरहेछ नेपाल ए टिमले। मौकालाई भरपुर सदुपयोग गरिरहेछ। र अब हाम्रो चाहिँ के अरे ए टिम र तपाईँको सिनियर टिममा चाहिँ के छ भन्दाखेरि अहिले माहौल के बनिसक्यो भन्दाखेरि सबै माहौल जति चाहिँ लुट्ने काम ए टिमले गरिरहेछ। अब तपाईँको स्ट्रिमिङ हेर्ने हो भने पनि ए टिमले जुन गेम खेल्छ त्यसको स्ट्रिमिङ 4K क्वालिटीमा हुन्छ, पुरै एकदम HD 4K मा हुन्छ, एकदम कमेन्ट्री राम्रो, कमेन्ट्री क्वालिटी, भिडियो क्वालिटी एकदम शानदार। युट्युबमा लाइभ हुन्छ, मान्छेहरूले मजाले राम्ररी हेर्न पाउँछन्, च्याटमा कमेन्ट गर्न पाउँछन्, ड्रोन स्रोन उडाएर ए टिमको लागि स्ट्रिमिङ क्वालिटी एकदम राम्रो छ भने अर्कोतिर हाम्रो सिनियर टिमको गेम तपाईँको गरिबको जस्तो 720p मा हुन्छ, त्यही पनि त्यो आइसिसीले अब त्योभन्दा माथि गर्नै दिँदैन। कान्तिपुर म्याक्स एचडीले जे जे जस्तो भने पनि त्यो आइसिसीले गर्ने स्ट्रिम उनीहरूले राइट लिएको। र ए टिम चाहिँ एकदम सुपरस्टार टिम देखिने, गेम पनि त्यस्तै भइरहेछ उनीहरूको। र हाम्रो सिनियर टिम चाहिँ अलिकति गेम हेर्दाखेरि पनि अलिकति क्वालिटी नपुगेको, हामीलाई नै हेर्दाखेरि अलिकति कस्तो कस्तो महसुस हुने र अलिकति गेम पनि हामीले सोचे अनुसारको आइरहेको छैन सिनियर टिम। त्यही भएर पो हो कि ए टिमतिर माहौल बनेको। र हाम्रा फ्यानहरूले पनि अहिले अलिकति ए टिमलाई धेरै नै महत्त्व दिएको जस्तो लाग्न थालिरहेछ मलाई। किन भन्दाखेरि कसैको पर्फर्मेन्स आउने बित्तिकै, एउटा प्लेयरको एक गेममा शानदार खेलिदिने बित्तिकै, अब मयन यादवले खेलिदिने बित्तिकै यसलाई मौका दिनुपर्छ, यसलाई हटाएर भन्ने, अनि त्यसपछि देव खनालले खेल्ने बित्तिकै यसलाई चान्स दिनुपर्छ भन्ने र अलिकति अलिकति नभनौँ निकै माहौल चाहिँ ए टिमतिर आउँदै गरेको मैले देख्छु। र यो एकदम सकारात्मक पक्ष पनि हो, किन भन्दाखेरि हाम्रो ए टिमका खेलाडीहरूबाट राम्रो प्रदर्शन आइरहेछ। त्यो भन्दैमा हामीले हाम्रो सिनियर टिमलाई अलिकति बढी नै क्रिटिसाइज चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ए टिमलाई कुनै प्रेसर छैन, न पोइन्टको प्रेसर छ, प्र्याक्टिस म्याच हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जुन सिनियर टिमले जुन किसिमको प्रेसर क्यारी गर्छ त्यो छैन हाम्रो ए टिमलाई। उनीहरू मजाले खुलेर खेल्न पाउँछन् र उनीहरूलाई अलिकति तपाईँलाई ब्याटिङ डेप्थ, बलिङ डेप्थको पनि सुविधा छ, जुन तपाईँले सिनियर टिममा देख्न पाउनुहुन्न। र यो हामी सबै समर्थकहरूले बुझ्नुपर्ने जरुरी छ। हामीले एकदम चिपली लिनु भएन कि सिनियर टिमलाई। तपाईँहरूले एकदम गेम हेर्नु भएको छ भने देख्नुहुन्छ कसरी गेम भइरहेछ भनेर। र आज अमेरिकालाई हरायो। अब अमेरिकालाई त हरायो ए टिमले, अब सिनियर टिमले हार्छ भन्ने जस्तो कुराहरू पनि उठिरहेछ। अलि सुन्दा नरमाइलो लाग्छ र बधाई, एकदम राम्रो जित निकालेको छ ए टिमले, यसमा हामी एकदम बधाई दिन्छौँ। अझै पनि प्रगति गर्दै जाओस्। र मैले अलिकति खोजिरहेको चाहिँ ए टिमबाट जसरी हाम्रो ब्याट्सम्यानहरूले ब्याटिङ गरिरहेछन्, कसैले ढोका फोरेर आउने खालको ब्याटिङ अझै पनि आएको छैन हाम्रो ए टिममा जसले चान्स पाइरहेछन्। तपाईँ देव खनालको कुरा गर्नुहोस्, महेन यादवको कुरा गर्नुहोस्, ईशान पाण्डेको कुरा गर्नुहोस्, एकदम बिग इनिङ कसैको नि आइरहेको छैन। जुन हामीले एकचोटि यस्तै ए टिमको गेम हुँदाखेरि अनिल शाहबाट देखेका थियौँ। अनिल शाहले एउटा क्यानाडासँगको यस्तै वार्मअप म्याचमा यस्तो तुफान ल्याएको थियो कि ड्याङ ढोकामा लात हानेर सिधै नेसनल टिममा आएको थियो उनी। यस्तो खालको पर्फर्मेन्स मैले कसैबाट आउला कि हाम्रो ए टिमका खेलाडीहरूबाट भनेको त्यो अहिलेसम्म आइपुग्न सकेका छैन। र हाम्रो ए टिमको अझै पनि दुईवटा म्याच बाँकी छ, जसमा हामीले आश गरिरहेको जसले खेल्छन् होला भनेर खेलाडी ईशान पाण्डे र सन्तोष यादवले अझै पनि मौका पाएका छैनन्। हामीले आशा गरौँ आगामी दुईटा गेमहरूमा उहाँहरूले मौका पाउनुहुन्छ होला। र ए टिमलाई अब फेरि पनि आगामी गेमको लागि अग्रिम शुभकामना। गेमहरू जित्दै जानु, फ्यानहरूको दिल मन गेम सबै, गेम मात्र होइन मन दिल, अब झन् मूलपानीमा भोलि झन् धेरै क्राउड आउन् गेम हेर्नको लागि भन्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.